जङ्गल जाँदा भलाइले छोए जस्तै तिमीलाई पनि भित्र भित्रै डिप्रेसनले छोएछ। जङ्गल जाँदा भलाइले छोए जस्तै तिमीलाई पनि भित्र भित्रै डिप्रेसनले छोएछ। सोल्टिनी, तिमी यो रोस्टम मिना वाचन गर्दा चाहिँ हात हल्लिएको जस्तो ठ्याक्कै कहाँ भने यो लिम्बू धामी हुन हुन आँटेछ भन्ने सम्झिनु होला। जङ्गल जाँदा भलाइले छोए जस्तै तिमीलाई पनि भित्र भित्रै डिप्रेसनले छोएछ। सोल्टिनी, तिमी यो स्थितिमा नआइपुग्नु पर्ने हो, तर आइपुगेछौ। तिमी त नरम नरम बतास जस्तो पालन सुसेल्दै डुल्ने मान्छे, तिमी त मनमा शान्त तलाउ लिएर जोखाना हेर्दै बस्ने मान्छे, तिमी त भुइँसँग संवाद गर्दै डुल्ने मान्छे। तिमीले पानीको अनुहार छोएपछि कहिले कुहिरो, कहिले बादल, कहिले बरफ हुँदै पानीको चक्रमा पानीको जवानी घुमी घुमी नाचिरहेको हुन्थ्यो। तिम्रो बोली बिनायो हकपारे अनि सङ्गीतको धुन उस्तै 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 लाग्थ्यो। तिमी त अक्षरहरूको झुप्पडीहरूमा चेतनाको दियो सल्काउँछु भन्ने मान्छे, तिमी त पत्थरलाई आकृति दिने कुशल मूर्तिकार, अन्यायलाई न्याय दिलाउन हिँडिरहेको एक छापामार। तर खै खै कसरी भन्यौ, खै कसरी भनौँ, यी पुरुषहरू बोका हुन्, यी बाउहरू यौवन पिपासु हुन्, यी दाजुभाइहरू सबै बलात्कारी हुन्, बलात्कारी, यी साथीहरू त झन् पातकी हुन्, पातकी। सोल्टिनी, सोल्टिनी, हुन त यो स्थितिमा आइपुग्न पक्कै पनि मेरो पनि केही भूमिका होला। हौ सोल्टिनी, यो भूगोलमा रत्नकर डाकुलाई वाल्मीकि बनाउने मान्छेहरू पनि त छन्। समाजमा बुद्धलाई हिटलर बनाउँछु भन्ने मान्छेहरू पनि त छन्। दुःखमा आमा जस्तै साथ दिनेहरू पनि त छन्। मृतक शरीरलाई छोडेर जाने आत्माहरू जस्ता पनि त छन्। माटो कसम, मुन्डुम कसम, हौ सोल्टिनी, त्यो बलात्कारी भनेको प्रेमी, साथी, बाउ र दाजु भाइहरू मात्र हुँदो रहेनछन्। त्यो बलात्कारी भनेको शासक पनि हो, त्यो बलात्कारी भनेको सत्ता पनि हो, त्यो बलात्कारी भनेको न्यायाधीश पनि हो, त्यो बलात्कारी भनेको धर्म पनि हो, त्यो बलात्कारी भनेको सामाजिक मान्यताहरू पनि हुन्। सोल्टिनी बल्ल बल्ल बोल्न आँट गर्नुभएछ। बोल्नु भनेको युद्ध गर्नु पनि हो। बोल्नु भनेको भूकम्पले पृथ्वी हल्लाए जस्तै बलात्कारीहरूको मथिङ्गल हल्लाउँदै हल्लाउँदै उभिनु पनि हो। र बोल्नु भनेको न्यायको पक्षमा पहाड जस्तो दरिलो उभिनु पनि हो। बोल्नु भनेको सत्यताको पर्दा उगारिदिनु पनि हो। सोल्टिनी बल्ल बल्ल बोल्नु थाल्नु भएछ। यसरी बोल्नु थालेपछि आवाजको सानो धक्काले नै भत्काउँछ बलात्कारीहरूको पर्खाल, आवाजको सानो स्पर्शले नै भत्काउँछ बलात्कारीहरूको ब्रह्माण्ड। धन्यवाद नगेन।